फाइनली ड्राइभिङ लाइसेन्स रिन्यू गर्दाखेरि अब 5 वर्षको सट्टा 10 वर्ष हुने भएको छ र तपाईले अब 18 वर्ष नपुगिकन ड्राइभिङ लाइसेन्स निकाल्न पाउनु हुँदैन। त्यसैगरी जो मान्छेले सार्वजनिक सवारी साधनहरू प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि कक्षा 8 पास गर्नुपर्छ, पहिला यस्तो तोकिएको थिएन। यस्ता लगायतका धेरै रुल्सहरू अब नेपालको यातायात क्षेत्रमा चेन्ज हुँदैछन्, जसको सूचना चाहिँ भौतिक पूर्वाधार मन्त्रालयले दिइसकेको छ। यो सम्बन्धमा 5वटा डकुमेन्ट बनेका छन्, जसको ड्राफ्ट हामीले मन्त्रालयको वेबसाइटबाट हेर्न सक्छौँ। जस अन्तर्गत म पढेर सुनाउँछु कुन कुन नीति र विधेयकहरू बन्दैछन् भनेर। राष्ट्रिय यातायात नीति 2081 आउँदैछ। त्यसैगरी सवारी तथा यातायातको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 आउँदैछ। त्यसैगरी सार्वजनिक सडक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 आउँदैछ। त्यसैगरी राष्ट्रिय सडक सुरक्षा नीति 2081 आउँदैछ। त्यसैगरी सडक सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 आउँदैछ। यस्ता डकुमेन्ट्सहरू आउँदैछन्। यी ऐन नीति नियमहरू बनिसकेपछि नेपालको यातायात क्षेत्रलाई चाहिँ थोरै चेन्ज गर्छ। अब कस्ता कस्ता चिजहरू यसमा उठाइएका छन्, सबै चिज नभए पनि मैले सरसर्ती पढ्दै जाँदाखेरि भेटेका केही पोइन्ट्सहरू चाहिँ तपाईँलाई यहाँनिर राख्छु। फर्स्ट भनेको ड्राइभिङ लाइसेन्स अक्वायर गर्ने एज हो। मिनिमम एज कति थियो? 16 वर्ष थियो। बाइकको र 3 पाङ्ग्रे सवारी साधनको लाइसेन्स 16 वर्षमा हामीले बनाउन पाउँथ्यौँ यहाँभन्दा पहिला। अब यसलाई बढाएर 18 बनाउने भनेर प्रस्ताव गरिएको छ। यो प्रस्तावित हो, यसको सुझाव सङ्कलन गरिएको छ। यो सबै पोइन्टहरू चाहिँ फाइनल भइसक्यो होइन, प्रस्तावित हो। अब एप्रुभ भएर आइसकेपछि रुलै बस्छ है। अनि अब जस्तै फर इक्जाम्पल कोही 16 वर्षको हुनुहुन्छ भाइहरू भने चाहिँ अब गएर ड्राइभिङ लाइसेन्स लिइहाल्नुहोस्। यो ऐन आइसकेपछि अब तपाईँहरू पाउनुहुन्न है। यसमा प्रस्ताव गरे अनुसार 18 वर्ष हुनु पर्यो। यसमा चाहिँ अन्डर एज राइडरहरू बढेको भनेर यो नियमहरू ल्याइएको हो। त्यसै गरी बाइकको निकालेपछि अनि गाडीको चाहिँ बल्ल 18 वर्षमा पाइने हो। 18 वर्षलाई अब 21 वर्ष बनाउने भन्ने प्रस्ताव गरिएको छ। यसरी चाहिँ यो चिजहरूलाई अगाडि बढाइएको छ र ठुला भेहिकलको लागि 23 वर्ष। अर्को भनेको नेपालमा कमर्सियल ड्राइभिङ लाइसेन्स र पर्सनल ड्राइभिङ लाइसेन्स, यस्तो खालको दुई थरी ड्राइभिङ लाइसेन्स आउन सक्ने भनेर मैले पहिले भिडियो बनाइसकेको थिएँ। अब आउन सक्ने कुरा यो ड्राफ्टमा पनि राखिएको छ कि नेपालमा दुई थरी ड्राइभिङ लाइसेन्स हुन्छ। लाइसेन्स कस्तो टाइपले हुने भनिरहेछ भन्दा यसमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको क्याटेगोरीहरू हुन्छ। भनिसकेपछि हाम्रो चाहिँ अब भोलि लाइसेन्स ABCDE त्यस्तो प्याटर्नले जाला जस्तो छ होइन, जो हामीले इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउने सिलसिलामा चाहिँ हेर्छौँ इन्टरनेसनल स्ट्यान्डर्ड, त्यही हिसाबले चाहिँ वर्गीकरण गरिनेछ भनेर लेखिएको छ। भनिसकेपछि त्यही अनुसारको हुने भयो। दोस्रो चाहिँ जो व्यक्ति पब्लिक भेहिकलहरू चाहिँ चलाउँछ, सार्वजनिक सवारी साधनहरू चलाउँछ, त्यो व्यक्तिहरूले थोरै बेसिक रुलहरू चाहिँ जान्नु पर्यो पब्लिकमा ड्राइभ गर्दाखेरिको भन्ने चिजहरू चाहिँ यसमा मिसाउन खोजिएको छ। र कमर्सियल भेहिकलको लागि एउटा छुट्टै लाइसेन्स दिने, त्यसमा चाहिँ 8 कक्षा पास गरेको हुनै पर्ने ड्राइभरले भनिएको छ। र यसले सवारी साधनको विषयमा पनि बोलेको छ। सार्वजनिक सवारी साधनहरूले अनिवार्य रूपमा GPS tracking राख्नुपर्छ। त्यसै गरी इलेक्ट्रोनिक बिलिङ सिस्टम हुनु पर्यो, हाम्रो चाहिँ अनलाइन बिलिङ सिस्टम आउने भयो। त्यसै गरी CCTVहरू अनिवार्य हेर्नु पर्यो र गाडीको इन्फर्मेसन चाहिँ गाडीमा टाँस्नु पर्यो। यो गाडी फलानुको हो, बेसिक इन्फर्मेसन, चालकको इन्फर्मेसन गाडीमा राख्नु पर्यो, नम्बरहरू राख्नु पर्यो इमर्जेन्सी अवस्थाको लागि भनेर यस्तो खालको चिजहरू भनिएको, जस्तै हामी बाहिरतिर जाँदाखेरि देखे जस्तै त्यो चिजहरू यहाँ गर्नुपर्ने भनेर भनिएको छ। त्यसै गरी अर्को भनेको इभीलाई चाहिँ प्रमोट गरिन्छ भनिएको छ, तर स्टिल चाहिँ इभीलाई त्यति प्रमोट गरे जस्तो चाहिँ लाग्दैन देशको होइन पोलिसीले अहिलेकोले। तर यो ड्राफ्टमा चाहिँ के कुराहरू उल्लेख गरिएको छ भन्दाखेरि इभी गाडीलाई हामीले प्रमोट गर्छौँ भनेर भनिएको छ। अब इलेक्ट्रोनिक बिलिङ भनिसकेपछि जे होस् डिजिटाइज गर्ने नेपालको यातायात क्षेत्रलाई भनेर भनिएको छ। जस्तै अहिले हामीले बिल बुकहरू रिन्यू गर्नलाई आफै सेल्फ जानुपर्छ, भोलि चाहिँ डिजिटाइज भइसकेपछि अनलाइनबाट गर्न सकिएला। ड्राइभिङ लाइसेन्स रिन्यू गर्न पनि हामीले अहिले इन पर्सन अभाइलेबल हुनुपर्छ, त्यो पनि नपर्ला। त्यस्तो खालको चिजहरूलाई चाहिँ एडप्ट गरिन्छ भनेर लेखिसकेपछि अब त्यो हुनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी हुन सक्छौँ। र अर्को चिज मेन भनेको चाहिँ रोडको विषयमा पनि यसले बोलेको छ। रोडलाई चाहिँ एकदम इन्टरनेसनल स्ट्यान्डर्डको बनाइन्छ भनेर भनिएको छ। त्यसै गरी रोडको नामहरू डिजिटाइज राख्ने र एउटा स्पेसल चिज मैले यसमा देखेको स्पष्ट खुलाएर लेखिएको छ, चोकहरूमा चाहिँ टक्क डिजिटल डिस्प्ले बोर्ड राखिन्छ र सेन्ट्रलाइज सिस्टम हुन्छ पब्लिक भेहिकलहरूको। जस्तै हामीले विदेशतिर देखिरहेको हुन्थ्यौँ, 5 मिनटपछि यो गाडी आउँछ, 5 मिनटपछि यो गाडी आउँछ, यो गाडी यहाँ छ भनेर सबै गाडीहरूमा GPS जडान हुन्छ पब्लिक गाडीहरूमा। र म पृथ्वीचोक बसिरहेको छु, स्याङ्जाबाट गाडी आउँदैछ भने चाहिँ कुन ठाउँमा गाडी आइपुग्यो, म चाहिँ काठमाडौँ बसिरहेको छु, म उता सिन्धुली जानुपर्ने छ, त्यही गाडी हो भने त्यो धादिङ आयो कि कहाँ आयो, त्यो चिजहरू हामीले हेर्न पाउने भयौँ। सबै चिजहरू डिस्प्ले हुने भयो। अब नगर बसको सिलसिलामा हो भने चाहिँ नगर बसकोहरूको सेन्ट्रलाइज सिस्टम हुने भयो, कार्ड हुने भयो, एउटा कार्डबाट पेमेन्ट गर्ने, त्यसपछि चोकमा नेक्स्ट बस कति मिनटमा कहाँ आउँछ बसमा डिस्प्ले हुन्छ। त्यो सबै चिजहरूलाई चाहिँ यसले समेट्न खोजेको छ। अब कति पुग्छ कति पुग्दैन थाहा छैन, तर जुन चिज हामीले विदेशतिर देख्दै आएको यस्तोसम्म हुन सक्छ प्रविधिमा चाहिँ यो यातायात क्षेत्र डिजिटाइज यसरी हुन सक्छ, हाम्रो ट्रान्सपोर्टेसन सेक्टर यसरी डिजिटाइज हुन सक्छ भन्ने कुरा हामीले अवलम्बन गरेको चिजहरू जति सबैलाई यहाँनिर समावेश गरिएको छ। र यो विधेयकलाई सरस्वती म अलि लामो भिडियो पनि बनाउला पछि अझ राम्रोसँग अध्ययन गरेर यो फाइनलाइज भएर आउँछ। यो सिलसिलामा पनि आफ्नो धारणा राख्न चाहनुहुन्छ भने म इमेल दिन्छु मन्त्रालयको, तपाईँले मन्त्रालयलाई सुझाव चाहिँ दिन सक्नुहुन्छ। इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर संसारको 150वटा भन्दा बढी देशमा गाडी चलाउन चाहनुहुन्छ भने डिजिटल सोलुसनमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सर्भिसहरूको बारेमा जानकारी दिँदै तपाईँको बाँकी पल शुभ रहोस् भन्ने शुभेच्छाका साथ म बिदा चाहन्छु। नमस्ते। डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्टर।
गराउन सक्नुहुन्छ। इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ। युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ। एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्।